अध्याय 8। नारायणहिटी गएपछि अलि बेग्लै खालको मर्यादा पालन गर्नुपर्ने भयो। त्यहाँ दिल खोलेर पहिले जस्तो हाँस्न पाइँदैन थियो। बोल्दाखेरि बिस्तारै बोल्नुपर्ने, कुरा गर्दा पनि खासखुस गरेर कुरा गर्नुपर्ने भयो। दरबारै भए पनि बुवा हजुर कहाँ त्यस्तो कडा अनुशासन थिएन। त्यहाँ त खोक्दा, श्वास फेर्दा र पाइला चाल्दा पनि ख्याल गर्नुपर्ने। राजदरबारमा त पार्टी पनि अनौठो तरिकाले आयोजना हुन्थ्यो। पार्टीमा महाराजधिराज, बडा महारानी लगायत राजपरिवारका सदस्यहरू लहरै कुर्सीमा राज होइबक्सन्थ्यो। हामी काम गर्नेहरूले चाहिँ छेउ लहरै उभिनु पर्थ्यो। पार्टी चुरोट या रक्सीबाट सुरु हुन्थ्यो। परिवारका ज्येष्ठ सदस्य र महाराजले चुरोट रक्सी लिएपछि राजपरिवारका सबै सदस्यले लिइबक्सन्थ्यो। नियम कस्तो भने नखानेहरूले पनि लिनै पर्ने, तर ओठमा छुवाएर तुरन्तै फाल्न मिल्ने। नखाने सदस्यले यति छिटो फालिबक्सन्थ्यो कि बिजुली चम्केभन्दा छिटो लिएको र फालेको चालै नपाइने। रक्सी राजपरिवारमा प्राय सबै सदस्यहरूले लिइबक्सन्थे, तर चुरोट भने थोरैले मात्र लिइबक्सन्थ्यो। राजदरबारका लागि चुरोट र रक्सी विदेशबाटै मगाइएको हुन्थ्यो। अग्रजहरूका अगाडि चुरोट रक्सी खाने कुरा हाम्रो साधारण परिवारमा मर्यादाका कारणले पनि सम्भव हुँदैन, तर राजदरबारमा भने ठिक उल्टो नियम छ। अग्रजका लागि भए पनि देखासिकी गर्नै पर्ने। काम गर्ने हामीहरू पनि राजपरिवारका सदस्यहरूले जस्तो गरिबक्सन्थ्यो त्यसै गर्थ्यौँ। रक्सी र चुरोट खाने पुरुष कर्मचारीले भने निर्धक्क भएर खान्थे। राजदरबारको नियम पालना गर्न सुरु सुरुमा त हामीलाई निकै गाह्रो भयो, तर पछि पछि बानी पर्दै गयो। त्यस्ता पार्टीहरूको सुरुमा समसामयिक विषयमा पारिवारिक छलफल हुन्थ्यो, तर अग्रजहरूबाट आज्ञा भएका कुरामा साना सदस्यहरूबाट प्रतिवाद हुँदैनथ्यो। साह्रै चित्त नबुझेको कुरामा गुनासो मात्रै राखिबक्सन्थ्यो, त्यो पनि डराई डराई। पार्टीमा कहिलेकाहीँ हामी कामदारहरूका विषयमा पनि कुरा हुन्थे। महाराजधिराज सरकारले झिस्काएर ठट्टा गरिबक्सन्थ्यो। उहाँले झिस्काएपछि अरूले सही थपिबक्सन्थ्यो। रत्न सरकारसँग विवाह भइसकेपछि पनि महाराजधिराज महेन्द्र सरकारको आफ्ना बुवा मुवासँगको सम्बन्ध कहिले सहज हुन सकेन। सानो सानो कुरामा पनि जहिले खटपट भइरहन्थ्यो। दरबारमा आयोजना हुने भोजहरूमा समेत त्रिभुवन सरकारको सवारी भयो भने महेन्द्र सरकार सवारी नहुने, अनि महेन्द्र सरकारको सवारी भयो भने त्रिभुवन सरकारको सवारी नहुने आदि भइरहन्थ्यो। एकअर्काको उपस्थिति नै मन नपराउने लाग्थ्यो, उहाँहरू उत्तर दक्षिण हो। विक्रम सम्वत 2011 साल चैत 10 मा त्रिभुवन सरकार स्वर्गीय भएर महेन्द्र सरकार महाराजधिराज भइसकेपछि पनि मुमाहरूसँगको सम्बन्ध सुध्रन सकेन। महेन्द्र सरकारले त्रिभुवन महाराज र आफूहरूको इच्छा विपरीत जुद्ध खलकका छोरीसँग विवाह गरेकामा उहाँहरूको ठुलो चित्त दुखाइ थियो होला। त्यसैले महेन्द्र सरकारले आयोजना गरेका खुसियालीका भोज र पार्टीहरूमा समेत दुवै मुमा हजुरहरूको सवारी हुँदैनथ्यो। त्रिभुवन महाराजका भित्रिया रानी साहबहरूको पनि सवारी हुँदैनथ्यो। श्रीमानको इच्छा र खुसीमा श्रीमतीहरू पनि खुसी हुनु हाम्रो हिन्दू समाजको परम्परा नै हो। यो कुरा त्रिभुवन महाराजका बडा महारानीहरूमा पनि लागू भएको हुनुपर्छ। विवाह भएर आएपछि तत्कालीन श्री तीन सरकारहरूबाट गरिबक्सेको कडी कडाउ व्यवहारका कारण उहाँहरूलाई व्यक्तिगत रूपमै पनि राणा परिवारप्रति नकारात्मक धारणा उत्पन्न भएको थियो होला। त्रिभुवन सरकारका दुवै मुवा बडा महारानीहरू भारतीय राजपूतका छोरीहरू होइबक्सन्थ्यो। त्यस बेलाका श्री तीन चन्द्र शमशेरले आफ्नै पहलमा बिहे गराइदिएका थिए। त्यतिखेर त्रिभुवन सरकार मात्रै 11 वर्षको होइबक्सन्थ्यो। त्यसैले बिहेको सम्पूर्ण निर्णय कामकाजहरू श्री तीन चन्द्र आफैले गरेका थिए। हुन त राणाकालमा राजपरिवारका सदस्यले असहमति जनाउन चाहेर पनि हुनेवाला केही थिएन। वास्तवमा इतिहास हेर्ने हो भने हाम्रो देशको राजपरिवारहरू ठकुरी होइनन्, मगर हुन्। पृथ्वीनारायण शाहका मावली र ससुराली दुवै मगर भएकोले पनि यो कुरा प्रमाणित हुन्छ। जातीयतालाई उच्च प्राथमिकता दिइने त्यस समयमा अन्तर्जातीय विवाह हुँदैनथ्यो। अहिलेको जस्तो चलन हो र अझ ठकुरीहरूले त झन् मगर कन्या विवाह गर्ने कुरा सम्भवै थिएन। त्यसैले गरिहाले पनि जात गएको भनेर डाँडो कटाइन्थ्यो। पृथ्वीनारायण शाहभन्दा अघिका राजाहरूको बिहाबारीको इतिहास हेर्नुभयो भने पनि राजपरिवारहरू मगर भएकै पुष्टि हुन्छ। हाम्रो राजपरिवार मगर हुन् भन्ने कुरा पहिलोपटक सार्वजनिक रूपमा भन्ने व्यक्ति दोरबहादुर विष्ट हो। उनले किताबै पनि लेखेका छन् भन्ने सुनेकी छु। तर त्यो कुरा भनेकै कारण राजदरबारको षड्यन्त्रमा विष्टलाई बेपत्ता पारिएको हो। त्यसबेला उहाँलाई बेपत्ता पार्न दरबारबाट विशेष मान्छे नै खटाइएको थियो। त्यो मान्छेले उहाँलाई जुम्लाको कुनै गाउँबाट बेपत्ता पारेको हो। त्यसको योजनाकार चाहिँ ज्ञानेन्द्र सरकार होइबक्सन्थ्यो। यो कुरा तपाईँले विष्टका नातेदार तथा उनका साथीभाइहरूलाई सोध्नुभए पनि हुन्छ। नेपालको राजपरिवार मगर नै भए पनि भारतीय राजपुतहरूले ठकुरीको मान्यता भने श्री 5 पृथ्वी वीर विक्रम सरकारका पालामा मात्रै दिएका हुन्। त्यो पनि वीर शमशेरको प्रयासका कारणले। त्यसपछि त श्री 5 पृथ्वी वीर विक्रमको विवाह भारतीय राजपूत कन्याहरूसँग भएको थियो। त्यसपछि मात्रै वीर शमशेरले आफ्ना छोरीहरूको बिहे पृथ्वी वीर विक्रमसँग गराएका हुन्, दरबारभित्र आफू विरुद्ध कुनै षड्यन्त्र नहोस् भन्ने उद्देश्यले। मानिसहरूमा त्रिभुवन सरकार वीर शमशेरका छोरीतर्फको हो विश्वास छ, तर उहाँ भारतीय राजपूत कन्यामध्येकी माइली महारानीबाट जन्मिबक्सेको हो। त्रिभुवन सरकारका दुवै बडा महारानीहरू साह्रै भद्र होइबक्सन्थ्यो। उहाँहरू साख्यै दिदीबहिनी भए पनि दुई महारानीहरूबीच ठुलो भिन्नता थियो। पहिलेबाटै थाहा नभएको भए दिदीबहिनी भएको कुरामा विश्वासै हुँदैन थियो।
उहाँहरूका कपडा, गरगहना, कपालको शैली एकै प्रकारको थियो, तर त्यो समानता देखावटी मात्र भए जस्तो लाग्थ्यो। जेठी महारानी केही पुड्की, गोलो अनुहारकी र चरीको जस्तो चम्किलो आँखा भएको हुनुहुन्थ्यो। कपाल बहिनीको जस्तो भए पनि अनुहारको वरपर झुलेको थियो, मानौ कि अपरिभाषित फ्रेम बनाइएको होस्। कान्छी बडा महारानी अग्ली र पातली हुनुहुन्थ्यो। उनको आकर्षक जिउडाल चित्ताकर्षक सारीमा भेरिएको थियो। उहाँका आँखाका भाव कतै हराए जस्तो र स्वप्निल देखिन्थ्यो। त्यस बेलाका बडा महारानीहरू भएका पनि उहाँहरूको अनुहारमा उज्यालोको चमक थिएन, केही गुमाए जस्तो, केही नपाए जस्तो देखिनुहुन्थ्यो। अर्थात् भनौँ महाराजबाट पाउनुपर्ने मायाबाट असन्तुष्ट भइबक्सन्थ्यो। तर पनि उहाँले महाराजको खुसीका लागि आफ्ना सम्पूर्ण खुसीहरू अर्पिबक्सेको थियो। सोझै भन्नुपर्दा उहाँले नै त्रिभुवन सरकारलाई भित्रिनीहरू राख्न छुट दिइबक्सेको थियो। बडा महारानीहरू आफूहरू रित्तिएर भए पनि महाराजलाई खुसी पार्न चाहिबक्सन्थ्यो। सायद आफूहरूबाट प्राप्त नभएको सन्तुष्टि अरूबाट भए पनि प्राप्त होस् भन्ने उहाँहरूको चाहना थियो। उहाँहरूमा ठुलो उदारता थियो। त्रिभुवन महाराजका कतिवटी भित्रिनीहरू थिए भन्ने कुरा चाहिँ मलाई पनि यकिन थाहा भएन, तर दुईटी बडा महारानी बाहेक चारवटी भित्रिया रानीहरू चाहिँ मैले आफ्नै आँखाले देखेकी हुँ। त्यसबेला मैले सुनेअनुसार त्रिभुवन सरकार यौनका मामलामा अलिक कमजोर भइबक्सन्थ्यो। त्यही भएर श्री 3 महाराज चन्द्र शमशेरले आफू लगायत दाजुभाइहरूका दरबारमा काम गर्ने राम्रा राम्रा केटीहरूलाई छानी छानी राजदरबारमा पठाउँथे। रतिरागमा भुलुन्, राजकाजमा चासो नदेखाउन् भनेर होला। त्यसरी पठाइएका मध्ये कतिपयबाट जाय जन्म पनि भएको थियो। रक्सी त त्रिभुवन महाराजको कमजोरी नै थियो। साथी पाएका बखत आँखा झिम्म नगरी रातभरि पनि पिउन सकिबक्सन्थ्यो, तर पनि उहाँलाई पटक्कै नसा लाग्दैनथ्यो। तर बढी रक्सी खाएकैले पछि उहाँलाई मुटुको रोग लाग्यो। त्यही रोगका कारण उहाँको देहान्त भएको। मुटुको रोगी भए पनि त्रिभुवन सरकार मैले थाहा पाउँदासम्म रोगलाई बिर्सेर रमाइलो गर्न मन पराइबक्सन्थ्यो। सिनेमा हेर्नुपर्ने, डान्स गर्नुपर्ने उहाँका सौख थिए। डान्स सिक्नका लागि राजदरबारमा कलाकारको व्यवस्था गरिबक्सेको थियो। उहाँ आफ्नो बडा महारानीहरूलाई पनि डान्स सिक्न आग्रह गरिबक्सन्थ्यो। आफूले विश्वास गरेका मानिसहरूलाई समेत दरबारभित्रका पार्टीमा डाकिबक्सन्थ्यो। उहाँ महेन्द्र सरकार जस्तो अन्तर्मुखी चाहिँ होइन, जे भने पनि जे कुरा गरे पनि खुल्ला दिलले गर्ने। बरोबर पार्टीहरू आयोजना गरेर रमाइलो गर्ने उहाँको नियमित जस्तै थियो। हरेक महिना जस्तै भव्य पार्टी हुन्थे। देशका गण्यमान्य विशिष्ट व्यक्तिहरू सबैलाई बोलाइन्थ्यो। पार्टीहरूमा डान्स गर्न समेत रुचाइबक्सन्थ्यो। त्रिभुवन सरकारबाट आफ्ना बडा महारानीहरूलाई पनि सँगसँगै डान्स गर्न हुकुम बक्सन्थ्यो। मलाई यो कुरा राजदरबार गएपछि थाहा भएको कुरा हो, तर त्यहाँ पहिलेदेखि काम गर्दै आएकाहरूले भने अनुसार त राणा शासन हटेपछि लगत्तै त झन् हप्तै पछि कहिलेकाहीँ दिनौँ जस्तै पार्टी आयोजना हुन्थ्यो रे। सायद लामो समयसम्म राणा सरकारको निगरानी र बन्धनमा बस्नु परेकोले पनि खुल्ला रूपमा रमाइलो गर्ने उहाँमा त्यस्तो आदत बसेको हुनसक्छ। राजदरबारपछि भारतीय दूतावास र साम्राज्य शमशेरको दरबारमा भव्य पार्टी आयोजना हुने त्यस बेलाका चर्चित ठाउँ थिए। साम्राज्य शमशेर भनेको चाहिँ त्रिभुवन महाराजधिराजको दिज्यू लक्ष्मी दिव्येश्वरी सरकारको छोरा अर्थात् भान्जा हो। अहिलेको नागपोखरी मास्तिरको सडकले घेरिएको पुरानो पर्खालसहितको खाली चौर छ नि, त्यहीँ उहाँको दरबार थियो। त्यो दरबार पहिला जयपृथ्वीबहादुर सिंहको हो। जयपृथ्वीबहादुर मरेपछि केन्द्र शमशेरले अपुताली पाएका हुन्। पछि उनले आफ्नी जेठी रानीलाई दिएका हुन्। लक्ष्मी दिव्येश्वरी भनेकी चाहिँ केन्द्र शमशेरकी जेठी रानी हुन्। साम्राज्य शमशेर उनैका छोरा हुन्। तर पार्टी आयोजना साम्राज्य शमशेरले नभई उहाँकी मुवाले आयोजना गर्नुहुन्थ्यो। साम्राज्य चाहिँ दरबारको तल्लो तलामा बस्नुहुन्थ्यो। मैले थाहा पाएसम्म मुमा छोराका बिचमा त्यति राम्रो सम्बन्ध थिएन, किनकि उहाँ कहिले पार्टीमा आउनुहुन्न थियो। उहाँकी मुवा चाहिँ लोग्ने मान्छेहरूले भन्दा बढी वाइन पिउनुहुन्थ्यो। वास्तवमा वाइनको स्वाद मैले त्यहाँ चाखेकी हो। पार्टीमा एक प्रकारले त रक्सीको त खोलो नै बग्थ्यो। यद्यपि रत्न सरकारले कहिले खुट्टै टेक्न नसक्ने गरी पिइबक्सेन। महेन्द्र सरकारले करले पिए पनि प्राय एक गिलासभन्दा बढी लिइबक्सन्न थियो, त्यो पनि घन्टौँ लगाएर। महेन्द्र सरकारको करले मात्र। पार्टीमा खाने पिउने काम सकिएपछि कहिले नयाँ नयाँ सिनेमा देखाइन्थ्यो, कहिलेकाहीँ नाटक र नाचगान देखाउने प्रबन्ध हुन्थ्यो। त्यसका लागि कलाकार नै नियुक्त गरिएको थियो। कहिलेकाहीँ खुसियालीका बेला केटीहरूको समेत व्यवस्था हुने भएकोले त्यो ठाउँ त्यसबेला चर्चित थियो। बिहा नहुँदै महेन्द्र सरकारबाट बोलावट भएका बेला रत्न सरकारको साथ लागेर एक दुई पटक ती पार्टीहरूमा मैले पनि सहभागी हुने अवसर पाएकी छु। तर त्यहाँ मैले एक्लै धुमधुम्ती बस्नु पर्थ्यो। महेन्द्र सरकार र रत्न सरकार डान्स गर्दै एकातिर लागिबक्सन्थ्यो। म चाहिँ उहाँहरूलाई पर्खेर बसिराख्थेँ। त्यसबेला मेरो बिहा भइसकेको थिएन। रूपमा पनि राम्री नै थिएँ। त्यसैले होला पार्टीमा आएका सेनाका ठुल्ठुला मान्छेहरूले मलाई पनि सँगै डान्स गर्न आग्रह गर्थे, तर मैले जानेको भए पो डान्स गर्नु, त्यसैले मलाई त आउँदैन भनेर पन्छिन्थेँ। रत्न सरकारसँगै भएका बेला चाहिँ नाच नाच मोरी, यस्तै बेलामा नाचेपछि पो जानिन्छ त भनेर मलाई उकासी बक्सन्थ्यो। त्यतिखेर मेरो अनुहार लाजले रातो हुन्थ्यो। ती पार्टीहरूमा प्राय सर्वसाधारणहरूलाई बोलाइँदैन थियो। पार्टी आयोजकका विश्वासपात्र र साथीभाइहरूलाई मात्र बोलाइन्थ्यो। आश्चर्य चाहिँ मलाई के लाग्थ्यो भने त्रिभुवन सरकार छोराहरू समेत उपस्थित भएको पार्टीमा पिउँदै केटीहरूसँग मजाले डान्स गरिबक्सन्थ्यो। रमाइलो गर्ने बानी भएर होला उहाँलाई सङ्कोच सरम केही लाग्दैनथ्यो। यो सन्दर्भ बीपी कोइरालाको आत्मवृत्तान्तमा पनि उल्लेख छ।
एक दिन के भयो भने राजाको जन्मदिन थियो। राजाले टेलिफोन गरे, आज जन्मदिनमा एउटा स्पेसल सो हुन्छ, तपाईँ आउनुहोला र सुशीलाजीलाई पनि लिएर आउनुहोला। त्यसबेला म रङ्गमहलमा बसेको थिएँ। हुन्छ भने। कतिचोटि राजाले बोलाउँथे, अहिले नै आउनु पर्यो। होइन, अहिले म ड्रेसिङ गाउनमा छु, चप्पल लगाएर बसेको छु भन्दा होइन त्यसै आए पनि हुन्छ भनेर उनले मलाई बोलाउँथे दरबारमा र मोटर लिएर खर्र पुग्थेँ म। त्यसमा पनि सबैजना जिब्रो टोक्थे त्यहाँका अफिसका मान्छेहरू। त्यसमा मेरो उद्देश्य पनि थियो, उनीहरूको त्यसो गर्न हुने रे, त्यो छुट केही मानिसहरूलाई हुने रे, महावीर शमशेरलाई हुने, मलाई किन नहुने। त्यसैले गर्दा राजाको कान भर्ने मौका पाउँथे। तर मलाई त राजाले आफै भनेका थिए, अहिले तुरन्त आउनुहोस्, जस्तो लुगा लगाउनु भएको छ त्यस्तै आउनुहोस्। अनि त्यसपछि जन्मदिनको दिन बोलाएका थिए। म गएँ, सुशीला पनि गएकी थिए। कुनै अङ्ग्रेजी सिनेमा थियो, सानो थियो, कुनै चाखलाग्दो थिएन। दुईजना बडा महारानीहरू र त्यहीँका कर्मचारीहरू थिए, अरू धेरैलाई बोलाएको थिएन। महावीर शमशेर थिए क्यारे, राजाका तिनै छोराहरू थिए। पछि मैले महेन्द्रलाई भन्दा म थिइनँ भन्थे, मलाई लाग्छ महेन्द्र पनि थिए। त्यसपछि त्यो सिद्धिएपछि जब हामी बाहिर आयौँ, ठुला ठुला खम्बा भएको दुवै बडा महारानीहरू त बडो विनम्र किसिमबाट पछि उभिए। सुशीला र म राजासँग बिदा हुन भनेर गयौँ र भन्यौँ। राजाले सुशीलातिर फर्केर के भन्यो भने, आज गृहमन्त्रीसँग खानु छ मलाई, त्यसो हुनाले नपर्खिनुहोला। मैले अरू कुरा राम्ररी सुनिनँ, तर बडा महारानीहरूलाई पनि उनले त्यहाँ रहन दिएनन्। नरशमशेर थिए त्यहाँ, शिक्षा मन्त्री नृपजङ राणा थिए। उनलाई बोलाएर त्यही ठाउँमा लिएर आऊ भनेर योग विक्रम हो कि नरशमशेरलाई अराए, तर ठाउँको नाम बताएनन्। अनि एउटै कारमा राजा, म र राजाका तिनैजना छोराहरू लिएर साँझ परिसकेको थियो, साम्राज्य शमशेर कहाँ लिएर गए। साम्राज्य शमशेर तिन ताका खुब पार्टीहरू दिन्थे। त्यस्ताका भारतीय राजदूतावासमा पार्टी हुन्थ्यो र अर्को तिनै कहाँ हुन्थ्यो। एकदम तडक भडक भएको पार्टी दिन्थे उनी, रक्सी पानी बराबर हुन्थ्यो। त्यस दिन उनले राजालाई बोलाएकै थिए जन्मदिनको पार्टीमा। त्यस दिन त झन् कुरै भएन। त्यहाँ अलिकति सैनिक अफिसरहरूलाई पनि बोलाइएको थियो, जनरलहरू पनि थिए, ठिटीहरू पनि थिए, राम्रा राम्रा ठिटीहरू बोलाएका थिए। अनि ड्रिङ्क चल्यो, डान्सहरू पनि हुन थाल्यो। मैले के देखेँ भने त्यहाँ अश्लीलता बेसी भइरहेको छ। राजा गएको ठाउँमा त केही संयम राख्नुपर्छ, ड्रिङ्कमा संयम राख्नुपर्छ। फेरि म गएको थिएँ। आर्मी अफिसरहरू मात्र भएको भए त आर्मीको चलन जस्तो पनि हुन्थ्यो, तर एउटा सिभिलियन गएको छ, राजा गएका छन् र राजाका नातेदार गएका छन्। मलाई उति मन परेन। के रहेछ भने एउटी ठिटी थिइन्, त्यो राजाको मन परेकी, त्यहीँ भेट्थे। साम्राज्य शमशेरले त्यहाँ सबैको लागि केटीको व्यवस्था गरेका थिए। राजाको केही अलि नखरमाउली। मलाई किन याद छ भने जब नेपाल राज्यलक्ष्मीसँग कुरा गरेँ, राजा मर्नासाथ त उनले त्यो केटी आफूसँग राखिन्। एक दिन मलाई बोलाएर यही होइन तपाईँले भनेकी केटी भन्न थाले। ल ल नाच त, राजाको अघिल्तिर नाचे जस्तो नाच त भनेर उसलाई भनेकी थिइन्। त्यस बखत म गृहमन्त्रीबाट हटिसकेको थिएँ। ल उहाँसँग नाच त भनेर त्यसलाई भनेकी थिइन्, तर मैले भने मलाई नाच्न त आउँदैन। त्यहाँ खण्डहरू बनाइएका थिए साम्राज्यको दरबारमा। केटीहरू लिएर को कता गयो, अँध्यारोमा को कता गयो, कता बिलायो थाहा भएन। मलाई डान्स गर्न आउँदैन थियो र त्यस किसिमको उताउलो डान्स त म गर्ने थिइनँ। मलाई के अनुभव भइरहेको थियो भने दुवै अधिराजकुमारका दुलैहरूलाई पनि अलिकति अप्ठ्यारो परिरहेको थियो। म र यी दुवैजना सोफामा बसिरहेका थियौँ। मैले भने, किन यस्तो ठाउँमा आउनुभएको? उनका दुलाहरू को कोसँग डान्स गरिरहेका थिए, यिनीहरू पनि कुनै कुनै बेला गएर डान्स गर्थे। मलाई उनीहरूले भने, के गर्ने, ससुराजीको हुकुम कसरी नआउने। साम्राज्य शमशेरको दरबारमा एकपटक अनौठो घटना भयो। यो त्रिभुवन महाराज राज हुँदैको कुरो हो। पार्टीमा उहाँको पनि सवारी भएको थियो। म पछि रत्न सरकारसँगै गएकी थिएँ। महेन्द्र सरकारको पनि सवारी भएको थियो। त्यो दिन नाटक हेर्ने कार्यक्रम थियो। त्रिभुवन सरकार आफ्ना लागि भनेर राखिएको विशेष कुर्सीमा नबसेर हलको एक छेउको कुर्सीमा राज होइबक्स्यो। त्यसपछि रत्न सरकारहरू पनि त्रिभुवन सरकारभन्दा पछाडि छेउको कुर्सीमा राज होइबक्स्यो। अरू सबै मानिस महाराजलाई छेलिएला भनेर पछाडि बसे। त्यहाँ वाइन खुबै चल्यो, सबैले वाइन खाए, अरू परिकारहरू पनि थियो। वाक्क लाग्ने गरी वाइन खाइसकेका थिए, तर पनि नाटक सुरु भएन। त्यतिखेर त्रिभुवन सरकारको सवारी भएको 2 घन्टा बित्न लागेको थियो। त्यो कार्यक्रम हुनका लागि हलमा त्रिभुवन सरकारकी दिज्यूको सवारी हुन आवश्यक हुन्थ्यो, तर उहाँको पनि सवारी भएको थिएन। त्यसबीच गफ गर्दै गर्दा त्रिभुवन महाराजबाट खोइ नाटक सुरु भएन, दिज्यूलाई बोलाउन भनेर 3-4 पटक हुकुम भयो, तर नाटक सुरु हुनै सकेन। करिब 2 घन्टापछि मात्रै त्रिभुवन सरकारकी दिज्यूको सवारी भयो, त्यसपछि मात्रै नाटक सुरु भयो। कारण के रहेछ भने त्यो नाटकको मुख्य कलाकारको रूपमा रहेकी हेलिना भन्ने केटी 2 घन्टादेखि बेपत्ता रहेछ। उसलाई लिएर महेन्द्र सरकार अन्यत्रै सवारी भएको रहेछ। मुख्य पात्र नै नभएपछि कसरी नाटक सुरु हुन सक्थ्यो? दिज्यूले पनि त्रिभुवन महाराजलाई तिम्रो छोराले मुख्य पात्रलाई लिएर हिँड्यो भनेर भन्न पनि नमिल्ने, त्यही भएर ढिलो गयो भएको रहेछ। त्यो हेलिना भन्ने केटी रूपमा पनि बिच्छट्टै राम्री थिए। उसलाई देख्दा स्वर्गकी अप्सरा यही हो कि जस्तो लाग्थ्यो। नाटक पनि निकै राम्रो खेल्थे।
उसको अभिनयबाट मोहित नहुने त्यसबेला सायद कोही थिएन। हेलिना साम्राज्यको दरबारमा बस्ने भए पनि दुई चारपटक दरबारमा पनि आएकी थिए नाटक देखाउन। तर महेन्द्र सरकार लगायतले त्यसको यौन शोषण गरेको देख्दा चाहिँ महिलाका लागि रूप पनि अभिशाप हुँदो रहेछ जस्तो लाग्थ्यो मलाई।